नमस्कार श्रोताहरू, यानि कि दर्शकवृन्द, आरडिजे टिभीमा यहाँहरूलाई स्वागत छ।
सूर्य सौर्य मध्ययोजित बलमिं सन्मङ्गलं मङ्गलं सर्वोद्देश्य बुध गुरु शुक्रतां शुक्लं सुखं शनि राहु बाहु भवं करोतु सततं केतु गुरु शून्यतु नित्यं प्रीतिकरं भवन्तु मम ते सर्वे अनुकूलाग्रह वर्मा मुरारि त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च जयन्तु शुक्र शनि राहु केतु ग्रह शान्ति सदा भवन्तु।
म अहिले गोरखनाथ पीठमा छु। यहाँ पीठाधीश योगी बलभद्रनाथजी हुनुहुन्छ र अहिले यहाँ हिजोबाट प्राण प्रतिष्ठाको कार्य सुरु भएको छ। लम्बोदर श्री गणेशजीको मूर्तिको लागि यहाँ प्राण प्रतिष्ठाको कार्यहरू भइरहेको छ।
अन्त मातृकाको पनि पूजा, मातृका उतापट्टि त्यो कलशबाट गौरी पद्मा सची मेधा सावित्री विजया जया देवसेना।
गोरखनाथ पीठ पचभैयामा यहाँ अग्नि प्रज्वलन गर्दै हुनुहुन्छ गुरुदेवले।
गौरी पद्मा सची मेधा सावित्री विजया विजया देवसेना सदा स्वाहा लोकमाता लोकमातरः।
यहाँहरू आगामी मङ्गलबारसम्म पाल्न सक्नुहुनेछ। विभिन्न धर्मावलम्बीहरू, विशेष गरेर मङ्गल चौथीको व्रत लिनेहरू, यो मङ्गल चौथीलाई कुरेर बसिरहनु भएको, आफ्नो बाधा अडचन फुकाउनको लागि श्री लम्बोदर श्री गणेशको सम्झना गरेर व्रत बसिरहनु भएका साथै आम दाजुभाइ दिदीबहिनीहरू अहिले यहाँ पुण्य लाभ लिन सक्नुहुनेछ। र आगामी मङ्गलबारको दिन कति गते पर्यो गुरुदेव?
22 गते, 22 गते मङ्गल चौथी।
22 गते। 22 गतेको दिन चाहिँ मङ्गल चौथीको दिन समापन हुन्छ, पूर्णाहुति होइन त?
हजुर, गणेश भगवान्लाई विधिवत मन्दिरमा स्थापना गर्ने।
हजुर। अनि कस्ता कस्ता व्यक्तिहरू यहाँ सहभागी हुन सक्ने भए मङ्गलबारको दिन, त्यहाँभन्दा अगाडिको दिन?
अहिले यहाँ विधिवत मन्दिरको पनि स्थापना गर्ने हो।
हजुर
त्यसै कारणबाट यहाँ गणेश भगवान्प्रति अथवा हाम्रो वैदिक हिन्दू धर्ममा आस्थावान सबैले अब अघि पछि पूजा त सबैले गरिन्छ, विशेष गरिकन गणेश भगवान्लाई मन्दिरमा स्थापना गर्ने दिन भनेको विशेष पर्व उत्सवको समय भएको हुनाले त्यो दिनमा सबै श्रद्धालु भक्तजनहरू व्रत लिने नलिने, फेरि अहिले हाम्रो वैदिक धर्मअनुसार नवरात्र हामीले चारवटा नवरात्र हुन्छन्।
हजुर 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 हजुर
चैत्र शुक्ल पक्ष पनि परेको हुनाले दुर्गा भवानीको पनि विशेष आराधना पूजा हुने भएको हुनाले एकदम राम्रो समयको समय परेको छ।
हजुर हजुर
मङ्गल चौथी पनि नवदुर्गाको पनि समय परेको हुनाले दुर्गाको भक्तहरू, दुर्गाको उपासना गर्नेहरू र गणेशजीको पनि पूजा आराधना, गणेशजीको व्रत लिनेहरू सबैको लागि एकदम राम्रो उत्तम समय परेको हुनाले सबै श्रद्धालु भक्तजनहरू आएर अहिले पूजा गर्दाखेरि हजुरको मनको कामनाहरू सम्पूर्ण पुरा भएर जान्छ।
ओहो हजुर हजुर हजुर
विघ्न बाधाहरू केही छन् भनेदेखि पनि सम्पूर्ण नष्ट भएर जान्छन्।
हजुर हस्, धन्यवाद।
अब बोल्नुहोस्।
कलियुगे प्रथम चरणे भूलोके भरतखण्डे आर्यावर्तान्तर्गत विन्ध्याचल गङ्गादेवी उत्तर दिग्भागे गुहेश्वरी राजराजेश्वरी देवी अधिष्ठित पशुपति गुहेकाली पश्चिम दिग्भागे शुक्लागण्डकी माहेन्द्री गङ्गा तत्समीपे पोखरा
मध्य भागे भने नि भयो, माहेन्द्री र शुक्लाको त माझे भाग पर्यो।
षष्ठी संवत्सराणां मध्ये राक्षस नाम संवत्सरे श्री सूर्य उत्तरायणी वसन्त ऋतौ चैत्र मासे कृष्ण पक्षे चतुर्दशी तिथौ गुरुवासरे श्री
सूर्य उत्तरायण।
पूर्व भाद्र नक्षत्रे श्री सूर्य रूपं भवबन्धहारं सदा सुनिष्टं सुखिकल्पदं तं अमेय साङ्ख्येन रक्षकेशं गजाननं भक्तियुतं भजाम। मुनीन्द्रबन्धं विधिबोधहितं सुबुद्धिदं बुद्धिधरं प्रशान्तं विकारहीनं सकलङ्गकं वै गजाननं भक्तियुतं भजाम। अमेय रूपं विधिसंस्थितं तं भजमाहमेकं परमनाशकारकम् अनादिमध्यान्तमपारदुर्लभं गजाननं भक्तियुतं भजाम। जगत्परमादं जगदीशमेव नरम्यनाथं जगदादेहिनम् अनात्मनां मोहप्रदं पुराणं गजाननं भक्तियुतं भजाम। न केचिरूपं न जगत्पदार्थं न केशसंस्थं न संसर्गस्थं न केगतं पञ्चविभूतिहीनं गजाननं भक्तियुतं भजाम। न केशकं तैजसकं न प्राज्ञं समष्टिदेष्टितमनन्तकं तं गुणविहीनं परमार्थभूतं गजाननं भक्तियुतं भजाम। गुणेशकं नैव च बिन्दुसहस्रं न देहिनं बोधमयं च ढुण्ढिं सुयोगहीनं पर्वतं तं गजाननं भक्तियुतं भजाम। अनागतं ग्रहगतं गणेशं कथं तदाकारमयं वदाम। तथापि सर्वं परिदेयसं गजाननं भक्तियुतं भजाम। यदि त्वया नाथ धृतं च किञ्चित् तथा कथं सर्वमिदं भजामि। अतो महात्मानं चिन्तमेवं गजाननं भक्तियुतं भजाम सुसुचितं गजधनस्य देवं सकामिकामानमिय सगतं तम् अकामिकानं भवबन्धहारं गजाननं भक्तियुतं भजामं।
छोपिदिनु यहाँ। कपडाले विश्वास यहाँ आएर मिलाउ त।
समानभावेन विराजयन्तम् अनन्तबाहुमजगधजं तं गजाननं भक्तियुतं भजाम।
त्यो मूर्तिसँग मिलाउनु पर्यो।
सदा शिखानं समयं च समोदधे शिरसे निवासं द्वन्द्वशयाने च नाथरूपं गजाननं भक्तियुतं भजाम।
अरू धानीहरू पनि ल्याएर राखिदिनु।
चतुर्पदार्थ विविध प्रकाशस्तैव सहस्रभुजं तं अनाथनाथं च महोदरमय गजाननं भक्तियुतं भजाम।
ए फोहोर त कुन संसारमा छ।
माखमारूढमकालकालं विदेहयोगेन च लभ्यमानम् अमायिनं मायिकमोहदं तं गजाननं भक्तियुतं भजाम।
भयो त। कपडाले छोप्नु कपडाले छोप्नु
रविस्वरूपं रविवासहीनं हरिस्वरूपं हरिबोधहीनं शिवस्वरूपं शिववासनाशं गजाननं भक्तियुतं भजाम। महेश्वरीस्थं च वसुशक्तिहीनं परमं परेशं परबन्धमेवम् अचालकं चालकबीजरूपं गजाननं भक्तियुतं भजाम।
सबै चिज मिसाइदिनु।
शिवादिदेवस्य खगस्य पण्डम नरलता वृक्षे पशु प्रमुखे चराचरे लोकविहीनमेकं गजाननं भक्तियुतं भजाम। मनोवचोहीनतया सुसंस्थं निवृत्तिमातं यजमव्ययं तं तथापि देवं पुरुषस्थितं तं गजाननं भक्तियुतं भजाम। वयं सुधन्या गणपस्तवेन तथैव मर्त्यार्चन तथैव गणेशरूपाय कृतस्तोया तं गजाननं भक्तियुतं भजाम। गजास्य बीजं पर्वदन्ति वेदा तवेन चिह्नेन च योगिनस्त्वां गच्छन्ति तेनैव गजानन तं गजाननं भक्तियुतं भजाम। पुराणवेदा शिववेणुकाद्य शुक्रादय गणपस्तवे वै विकुण्ठिता किं च वयं त्वमेव गजाननं भक्तियुतं भजाम। आएर धुपबत्ती बाल्ने एकचोटि अनि अग्नि एकीकरण
भात सब हाल्नु।
धुप हुन्छ, यसैमा बाले पनि हुन्छ। एवं स्तुता गणेशानं मुद्गलोवाच एवं स्तुता गणेशानं नैव सर्वे पुनः पुनः तानुत्थाप्य वचो रम्य गजानन उवाच।
अनि भेटेन त्यतिकै
गजानन उवाच वरं ब्रूत महाभाग देवा सर्वे सर्खिगण परं स्वचेण प्रीतिसंयुतो दास्यामि।
यसलाई भित्र चक्कु खै त्यहाँ बनाएको।
ए
ॐ ब्राह्मणस्य मुखामासित बाहुराजन्यकृत उरुतद्वैश्य पदभ्यां शुद्धो अजायत।
उरु तद्वैश्य छ कि उरु यद्वैश्य?
परो जदवैस्यः पद्भागं
उरु यद वैश्य, तद्वैश्य होइन होला।
ऋग्वैश्य
यद य
ज्य
जद
बाजेको ज्य, योगीको ज्य, ज्य।
यद्वैश्य पद्भागं
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
थोरै थप्नु
सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
त्वमेव त्वमेव बन्धु त्वमेव त्वमेव विद्याद्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
सिद्धिविनायक गणेश भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, उमामहेश्वर भगवानको जय, सीतारामचन्द्र भगवानको जय, राधा कृष्ण भगवानको जय, नवदुर्गा भवानीको जय, गोरखनाथ भगवानको जय, गोरखकाली आमाको जय, प्राण प्रतिष्ठा कर्मको जय, सम्पूर्ण भक्तजनहरूको जय, भजनका कुलपितृहरूको जय, सनातन हिन्दू राष्ट्र नेपालको जय।
जय जय हो, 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 जय हो।
ओम नमो पार्वती पते हर हर महादेव।
हर हर महादेव।
राष्ट्र हिन्दू अधिराज्य भन्नुपर्ने भयो।
अब यस्तो छ, अब त्यसको अर्थ चाहिँ के लाग्छ ठ्याक्कै भन्न सकिएन। भन्न खोजेको कुरा अब एउटै
त्यही हो, भन्न खोजेको कुरा त्यही हो।
अर्थ चाहिँ के कसो लाग्छ शब्दको अब बुझ्न सकिएन।
चर्चा गरौँ।
हजुर। वरं पुरत महाभाग देव सर्वे गणा परम शासने च प्रजापते ध्रुवसर्ग गजानन स्वामिन प्रसन्न परदोषी मे तदा भक्तिं प्रदाम देहि लोभयनां प्रप्रियतां लोभासुरस्य देवेश देवता शान्ति सुखप्रदा तदा तया ददादिदं परम वरदं कृतं तया वस्तु मुद गोपाल मान्धाता तीर्थराज व्रतराज दिक्पालभ्य तिथिभ्यो नक्षत्रभ्यो वारेभ्यो करणिभ्यो वातिभ्यो मेघेभ्यो समुद्रेभ्यो नदीभ्यो इष्टदेवताभ्यो कुलदेवताभ्यो थापित देवताभ्यो भैरवाय भैरवे इन्द्रवासिनी थानव्य सदेवताभ्यो सर्वेभ्यो देवेभ्यो सर्वगुणाथभ्यो पञ्चपाण्डव भीमसेन पितृभ्यो वैश्वानर धनवत भुवस अग्निवर्ण सवती विष्णु विश्वदेवा मरुत स्वर्ग प्रजापति
मेरो फोन त हिजो बेलुकादेखि नै म यतै बास बसेँ।
अरू त चाहिन्न, यहाँनिर पुग्छ नि।
देवताभ्यो हवनम अहं करिष्ये। भएमा छोड
होइन, यहाँ ल्याएर अलिकता राख्नुपर्छ तलबाट,
त्यो बिचमा थपिराख्ने।
यहाँ छेउमा भएपछि अनि
प्रजापति देवता आज्यमे विनियोग भएमा छोड्नु छ यो दुनो राखेर छोड्नु हुन्छ। प्रजापतय स्वाहा अथ पछाडि पातम इन्द्रायति। ओम इन्द्रायति प्रजापति ऋषि कृष्ण छन्द इन्द्र देवता आज्य मे विनियोगः। ओम इन्द्राय स्वाहा। पछाडि पातपि ओम अग्नय इति प्रजापति ऋषि कृष्ण छन्द अग्निदेवता आज्य मे विनियोगः। अग्नय स्वाहा। ओम भूभुवः स्वः इति महाव्याधिनां प्रजापति ऋषि अग्निवायु सूर्य देवता गायत्री उष्णु अनुष्टुप छन्दासी अग्निध्याने विनियोग। ओम भू स्वाहा भुव स्वाहा स्व स्वाहा। पछाडि पाठेपि ओम अग्नि तनु अग्नि इति वामदेव ऋषि अग्निवर्ण देवता कृष्ण प्रार्थना विनियोग। ओम तनु अग्नि वर्णस्य विद्वान देवस्य हेड अवशिष्टाय ज्येष्ठो वन्यतम सोसु चानु विश्वदेवासी परमदत्त स्वाहा। इदम अग्निवर्णाभ्यामिदं नमः। सतन इति वामदेव ऋषि त्रिषु छन्द अग्निवर्ण देवते आज होमे विनियोगः। ओम सतनो अग्नि भवो भवति निर्दिष्टो अस्याघसो विष्टो अवैष्णो वरुणो रणारो वृढि मृडिका शोभो नयति अग्निवराभ्यां स्वाहा। ओम अयाचग्न इति वामदेव ऋषि त्रिषु छन्दो अग्निदेवता सर्वप्रायश्चित्ते विनियोगः। ओम अग्नय स्वाहा। प्रक्षिणे पात्रेपि ओम एते शतमिति वामदेव ऋषि त्रिछन्दो वर्ण सविता विष्णु विश्वमर्ता स्वर्गा देवता प्रायश्चित्ते में आज में विनियोगः। ओम वरुणाय सवित्रे विष्णवे विश्वभ्यो देवे मर्त स्वर्गेभ्य स्वाहा। ओम उत्तमिति सुनसे ऋषि त्रिछन्दो वरुण देवता पासनमर्चने विनियोगः। ओम उदुत्तमं वरुणं पासमस्म दवाधवम मिमध्यम श्रद्धाय अथा विमाते तव नवसो अर्थयस्यामः वरुणाय स्वाहा। ओम देवीद्वारा इन्द्रको सङ्घाते बेडबेरा मन्नवर्धन आवश्यन तरुणेन कुमारेण च विमतां पार्वणको रेणुकवाटम नुदन्तं पशुवन वसुदस्य मिन्तु यजा देव्यै स्वाहा।
वीतये गृहाणो हव्यदातये निहोता शतशे बरेहि। ओम सामवेदाय नमः। सर्वचराते गन्धायुक्त पुष्पाणि समर्पयामि नमस्करोमि। उत्तरे ओम सन्नो देवी रविष्ठय आपो भवन्तु पीतये संयोरविश्रवन्तु नः। अथर्ववेदाय नमः। सर्वचराते गन्धायुक्त पुष्पाणि समर्पयामि नमस्करोमि। इति सम्भवे ग्रहमण्डल तद्भावे कलशो एव पूजयेत् रविः। ओम आकृष्णनेति मन्त्रस्य हिरण्यस्तूपाङ्गिरसि।
नाथ पीठ यह पुण्यस्थाने
के अरे गहना पोखरीको छेउमा एउटा गोरखको आश्रम छ, हो त्यहाँ छन् ती।
श्री गणेश भगवान प्राण प्रतिष्ठा पूजा विधि द्वितीय दिवसे प्राण प्रतिष्ठा पूजन कर्म अहं करिष्ये।
नाम साम बिर्सेँ मैले।
भएमा छोड्नु
भनेकै हो नि त, अनि के भनेकै रहेछ भनेकै हुन्।
थालिमा गणपति
अनि त्यो जुत्ते पत्रिकाहरूले लेख्या त अनि म सँगै सुतिया पनि छु भन्ने तिमी सुतिया त भन्ने।
हवामहे वेदान्तरितिपतिं हवामहे वसो ममाहमजामि गर्भधं मतमजासि गर्भधं रक्ष रक्ष प्राण रक्ष रक्ष
रक्ष रक्ष प्राण मान्छे अस्ति उपेन्द्र
भव माधवार्थ जय माता कृपा सिन्धु खैमा वरद परम वरदत्तम वरं देहि वाञ्छितं वाञ्छित।
हामी म नभन्नु।